हामी सबैले के मनन गर्नु पर्यो भने 8 सेप्टेम्बर 2025 चाहिँ नेपालको लागि भयङ्कर ठुलो कालो दिन हो। नेपालको इतिहासमा यत्रो ठुलो पीडादायक घटना सायदै बितेको थियो होला। नेपालको इतिहासमा विभिन्न कालखण्डमा विभिन्न कुराहरू भए, विभिन्न आन्दोलन भए, विभिन्न क्रान्तिहरू भए, तर जुन घटना 8 सेप्टेम्बर 2025मा घट्यो, एकै दिनमा, त्यो पनि 4, 5, 6 घन्टाको अन्तरालमा चाहिँ 19देखि 22 वर्षका युवाहरूको विभत्स हत्या भएको छ। र त्यसमा माथि पनि हामीले के मनन गर्नुपर्छ भने कतिपय यस्ता युवाहरू पनि हुनुहुन्थ्यो जो 18 वर्षभन्दा मुनिका हुनुहुन्थ्यो। त्यस्तो किसिमको घटना हुनु भनेको राष्ट्रले चाहिँ एउटा भयङ्कर ठुलो क्राइम गर्नु पनि हो र त्यसको जवाफदेही सम्बन्धित व्यक्तिहरू अवश्य पनि हुनुपर्छ। र नेपालमा जेनजीले जुन कदम उठाएको छ, त्यसको समर्थन त हामी सबैले गर्छौँ। संसारभरि बसेको नेपाली दाजुभाइ दिदीबहिनीहरूले गर्छौँ, गर्छौँ कि गर्दैनौँ? तर साथसाथमा हामीले जुन आन्दोलनमा उत्रिनु भएको छ जेनजीहरू, उहाँहरूलाई विनम्र अनुरोध पनि यो के गर्नुपर्छ भने राष्ट्रको सम्पदा, राष्ट्रको संरचना, राष्ट्रको पूर्वाधारहरू भनेको प्रत्येक नेपालीको हो। त्यो कुनै नेताको निजी सम्पत्ति होइन। त्यसकारण आफ्नो पूर्वाधारहरू, आफ्ना संरचनाहरू, आफ्ना राष्ट्रका सम्पत्तिहरूको चाहिँ नि नाश नगरौँ, त्यसको संरक्षण गरौँ। आन्दोलनको मर्म एकातिर छँदैछ, तर अर्कोतिर हामी सबैलाई हाम्रो राष्ट्र प्यारो छ, हाम्रो राष्ट्रको संरचना प्यारो छ, हाम्रो राष्ट्रको पूर्वाधार प्यारो छ। भोलि युवाहरू चाहिँ नि देशको नेतृत्व दिने भूमिकामा आउनुभयो भने हामीलाई चाहिने फेरि त्यही नेपाल नै हो, त्यही संरचना नै हो। त्यसकारण त्यो संरचना, त्यो पूर्वाधारहरूको हामी संरक्षण गरौँ र जुन हाम्रो मर्म छ, त्यो मर्मलाई चाहिँ नि शान्तिपूर्वक अगाडि बढाएर एउटा गन्तव्यमा चाहिँ नि अवश्य पनि पुर्याउँ। यति नै भन्नु छ। र यसको लागि म विनम्र देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरू र विशेष गरिकन नेपालमा बस्नुहुने, विशेष गरिकन जेनजीका ग्रुपहरूलाई चाहिँ नि विनम्र आत्मादेखि अनुरोध गर्न चाहन्छु, संयमता अपनाउनुहोस्। जसले अपराध गरेको, जसले अन्याय गरेको, उसले सजाय अवश्य पनि पाउनुपर्छ। यो 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 6 वर्षको आक्रोश होइन। यो एकदमै खालि उम्लिन र विस्फोट हुन मात्रै बाँकी थियो। भित्रभित्र यो चाहिँ नि जुर्मुराइरहेको थियो, यो उम्लिनै रहेको थियो। र अहिले यो सोसियल मिडिया ब्यान चाहिँ नि एउटा बहाना मात्रै हो त्यो विस्फोट हुनको लागि। वर्षौँदेखि गुम्सिएको फ्रस्ट्रेसन, वर्षौँदेखि।